Welcome back to Hong Kong Mima ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ।
ल आज चाहिँ हामी यहाँबाट यो सामसुकीबाट चाहिँ अब हामी साइबरपोर्ट जाँदैछ है अहिले आज। अब हामी चाहिँ यहाँ बस रुङ्नुलाई बसिरहेछौँ। बस आउँदैछ। 970मा जाने हो हामी चाहिँ है। हामी चाहिँ 970 जाँदैछ। अहिले हामी चाहिँ यो 970बाट उत्रेर यो बसबाट यहाँ आउँदैछ है हामी। उताबाट यस्तो छ यहाँको ठाउँ। आज चाहिँ हामी साइबरपोर्ट आएको छौँ है। अब एकछिन यहाँ हामी कता जाने भन्ने कुरो अब हामी यहाँ पुगेर भन्छु। यो ठाउँ चाहिँ साह्रै राम्रो रहेछ है। यहाँ त पुरै बिल्डिङहरू यस्तो छ है। यो बिल्डिङहरू राम्रो राम्रो रहेछ यहाँ। सबै रेसिडेन्ट बिल्डिङहरू मात्रै छ यहाँ धेरै जस्तो। अब हामी यहाँबाट अलिकति परतिर गएर चाहिँ तलतिर झर्नेछौँ है। ल है, आज चाहिँ हामी यतातिर छौँ है। ल अब यहाँको चाहिँ एकदम राम्रो रहेछ, पुरै गाउँ आए जस्तो छ है ठाउँहरू यस्तो छ है। सबै बिल्डिङहरू मात्रै देखिन्छ यहाँ त, रेसिडेन्ट बिल्डिङहरू छ। यहाँ बस चाहिँ अब पर हो, त्यहाँ उत्रेर अलिकति हिँडेर यता आउनुपर्छ। 970मा आएर त्यहाँ उत्रेर अलिकति हामी अलिक पर जान्छौँ है। अब हामी आज यतातिर आएछौँ। यहाँ चाहिँ सबै परेवाहरू मात्रै बस्छ है। अब हामी अलिकति हिँड्दै जानेछौँ। यसबाट चाहिँ अब यहाँको लोकेसन चाहिँ यस्तो छ है। ठ्याक्क यहाँबाट उत्रेर अब हामी यता तलतिर लाग्छौँ है। गाडी पनि यहाँनिर छ। त्यसपछि हामी यताबाट तल बाटो चाहिँ यहाँ छ है। यहाँबाट तलतिर लाग्नेछौँ। अब यहाँको चाहिँ यस्तो छ बिल्डिङहरू है, यो सबै रेस्टुरेन्ट बिल्डिङहरू। अब हामी यो बाटो छोडी सिधै जान्छौँ, यो बाटो तल गएर अलिक तलतिर जानेछौँ है। ल हङकङमा अब अलिअलि जाडो बढ्न थाल्यो। अब हामी चाहिँ ज्याकेट लगाएर आज यो झरना भाटोमा जाँदैछौँ है। त्यहाँ झरना भाटोमा चाहिँ त्यो झरना पनि छ है, त्यसमा चाहिँ शिवलिङ्ग पनि बनाएको छ। अब हामी त्यहाँ हेर्नु जान्छौँ के कस्तो छ। हामी चाहिँ अब वहाँ पुगेर चाहिँ देखाउनेछु तपाईँहरूलाई। बाटोको पनि हामी अलिअलि खिचेर देखाउनेछौँ है त। भिडियो हेर्दै गर्नुहोला हजुरहरूले। बाटो यस्तो छ है यहाँ। यो एउटा स्कुल पनि रहेछ। यो बिल्डिङको छेउछेउ आयो भने चाहिँ यताबाट आएर यो निलो छ, यो निलो पछ्याउँदै गयो भने पुगिन्छ है। अब हामी यतापट्टि जान्छौँ। स्कुलको होला नि अब यो। अब यताबाट पनि छ बाटो है, उताबाट पनि छ बाटो, जताबाट गए पनि यहाँ बाटै बाटो रहेछ है। अब हामी यता पल्लोपट्टि जान्छ। ल यता गाडी छ, वाटरफल बे पार्क भन्दैछ यसलाई चाहिँ। यो चाहिँ वाटरफल बे पार्कमा अहिले हामी आइपुगेछौँ हो। अब हामी यताबाट हेर्दै जान्छ, एकछिन यहाँ हेर्नेछौँ हामी के के छ है। चाहिँ यस्तो सानो पार्क रहेछ। यहाँ पार्कतिर अब हामी यसो घुम्नेछौँ। आज सन्डेको दिन हामी चाहिँ त्यहाँ छ। अब यहाँबाट चाहिँ हेर्दै यसरी हेरे पनि अब हामी एकछिन यहाँ के के छ यहाँबाट हेर्छौँ है। हामी मुनि पर देखेको छ लामा आइल्यान्ड है। अस्ति हामी गएको त्यो पङ्खा बाटोमा। यहाँबाट तल झर्नुपर्छ बाटो, पर झर्नुपर्छ। यहाँ देख्छ त मुनि यो पार्क चाहिँ यस्तो छ, यो सानो पार्क छ। केटाकेटीहरू खेलेर बसिरहेको छ है। ल हिँड जाऊ एकपल्ट, खाली खुट्टा हिँड्नुपर्छ त, कहाँ जुत्ता लाएर त। यो खाली खुट्टा हिँड्नुपर्छ यहाँ अलिक प्रेसरको लागि यस्तोहरू बनाइदिएको हुन्छ यो पार्कमा, जुनै पनि पार्कमा प्रायः जस्तो हुन्छ। त्यो बिहानै बिहानै आएर चाहिँ खाली खुट्टा हिँड्दा राम्रो हुन्छ आँखालाई पनि। दुखेन? अझै दुखेर के गर्नु, आँखाको लागि राम्रो हो नि त। आँखालाई पनि हुन्छ, प्रेसरको लागि पनि हो। यस्तो हुन्छ है। यहाँ चाहिँ यसरी लगाएको हुन्छ। पर लामा अहिले पनि देख्छ है। अस्ति हामी गएर आएको त्यो लामा अहिले पनि। यहाँ चाहिँ माछा मार्ने सानो सानो बोटहरू पनि रहेछ। अब हामी त्यहाँ माथि बसेर खाने ठाउँ छ है, पार्क हो यो। अब हामी यहाँबाट चाहिँ तलतिर लाग्छौँ। अब यहाँको बाटो चाहिँ यस्तो छ। यहाँबाट सुइँ सुइँ जाने हो है।
就你私人樓咧。
मान्छेहरू आज पनि सन्डे। अहिले हामी यहाँ यस्तो छ है ठाउँ। यहाँ मान्छेहरू बसिरहेछ, अहिले जानु दिन्छै दिँदैन, त्यही हेर्दैछ ठाउँ। यहाँ चाहिँ ठुलो यो साइबरपोर्टको यो ठुलो बिल्डिङ हो है। यो बिल्डिङको मुनि चाहिँ झर्ना आउँछ।
पानी झरेको हो, झर्ना होइन त्यो बनाएको।
यहाँ पानी झरेको तर झर्ना जस्तो बनाएको छ यहाँ। यस्तो छ है। यहाँ मान्छेहरू पनि गएछ।
ए
अहिले चाहिँ यहाँ ढोका खोल्नु लागिरहेछ, मान्छेहरू धेरै आएछ है। यहाँ बाहिर यो बनाइरहेको छ सबै मान्छेहरू यहाँ बोलायो है। यो झर्ना हाम्रो मान्छेहरू। ल हामी चाहिँ यहाँ फाइनली पस्यौँ है। अहिले सेक्युरिटीले दिएको छैन, अब सेक्युरिटी गयो, त्यहीबाट हामी चाहिँ यहाँ अहिले पसेछौँ। यस्तो छ है यहाँको झर्ना, यस्तो रहेछ है, यस्तो छ है यहाँ। ल अहिले हामी चाहिँ झर्ना भाटामा आइपुग्यो। यस्तो छ पछाडि झर्ना है, यो झर्ना यहाँ आएर स्मल झर्ना है यो चाहिँ। यस्तो छ ब्याकग्राउन्डमा यस्तो छ, माथि बिल्डिङ छ है।
त्यो पानी चाहिँ उता समुद्रमा।
आएको छौँ है। यो चाहिँ साइबरपोर्टको चाहिँ यहाँ वाटरफल छ। हामी वाटरफलतिर आएको छौँ। म यता वाटरफल पनि देखाउँछु, यतापट्टि छ है। अहिले मान्छेहरू धेरै छ। यो पछाडि चाहिँ वाटरफल छ। माथिबाट ड्रोन क्यामेरा पनि आयो है। यहाँ ड्रोन क्यामेरा पनि लिँदैछ मान्छेले। अब हामीसँग चाहिँ अहिले ड्रोन क्यामेरा छैन, हामी चाहिँ अहिले त्यत्तिकै मोबाइलबाट नै भिडियो बनाउँदैछौँ है। यहाँ अघि चाहिँ आउनु दिएको थिएन यो वाटरफलमा, अहिले चाहिँ मान्छेहरू सबै आएको। अघि चाहिँ सेक्युरिटीले दिएको थिएन, अब सेक्युरिटी गएपछि चाहिँ अब माथि माथि पनि मान्छेहरू छ है।
राम्रो
कस्तो लाग्यो
राम्रो लाग्यो ठाउँ। यता
सबैजनालाई? अहिले चाहिँ हामी यहाँ
शिवजीको शालिग्राम पनि छ।
शिवाजीको शालिग्राम पनि छ, त्यहाँ अघि पूजा गरेँ, अब म भिडियो बनाएको छु है। र हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो like, comment, share, subscribe पनि गरिदिनु होला है त।
like, share, सब्सक्राइब गरिदिनु होला नगर्नेहरूले।
अनि हामी यस्तै नयाँ नयाँ ठाउँमा गएर चाहिँ हामी यसरी नै भिडियो बनाउने छु। माथिबाट चाहिँ ड्रोन क्यामेराले चाहिँ है भिडियोहरू खिचिरहेछ। यहाँबाट
फिसिङ पनि गर्दैछ।
फिसिङ पनि सुरु भयो है। यता डान्स पनि सुरु भएको छ। मार्यो हौ, फेरि लिँदैछ। ल अब हामी चाहिँ फर्केको है यहाँबाट। यहाँ चाहिँ
आजको हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो like, comment, share and subscribe गरिदिनु होला।
छ।
र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आज चाहिँ हजुरहरूबाट चाहिँ हामी बिदा लिन्छौँ। हस्त नमस्कार सबैजनालाई, बाई बाई।